नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सरकारमा जान धोकेबाजलाई विश्वास गर्न मन नभएको माओवादी अध्यक्ष प्रचण्डको भनाई। दाङको सिसनियामा 15 शैय्याको राप्ती आधारभूत अस्पतालको शिलान्यास। श्री बैजलपुर जनकल्याण सामुदायिक वनद्वारा गरिब विपन्न वृद्ध एकल तथा अपङ्गहरूलाई कम्बल वितरण। न्यानो कम्बल पाएपछि गरिब विपन्न व्यक्तिहरू हर्षित। बाणगङ्गामा पाठेघर सम्बन्धी निशुल्क स्वास्थ्य शिविरमा 130 जनाले लिए सेवा। शिविरमा निशुल्क स्वास्थ्य परीक्षण तथा औषधि वितरण गरियो। बाणगङ्गा नदी कटानबाट पीडित बनेका हर्दौनाका 300 विपन्न परिवारलाई सिरक उपहार। जनतालाई प्रत्यक्ष लाभ हुने किसिमको काम गर्न नगरपालिकालाई सांसद आचार्यको आग्रह। र Indo Nepal T20 academy cricket प्रतियोगिता आइतबारदेखि सुरु।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस एमालेलाई फेरि विश्वास गर्न नसकिने अवस्थामा आफू पुगेको बताउनु भएको छ। दाङ देउखुरीको राप्ती गाउँपालिका 5 कालापानीमा राप्ती आधारभूत अस्पतालको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पछिल्लो पटक आफूले नराम्रोसँग धोका खाएको र धोकेबाजलाई विश्वास गर्न नसकिने अवस्थामा पुगेको बताउनु भएको हो। थप समाचार अबको क्रममा।
पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस एमालेलाई फेरि विश्वास गर्न नसकिने अवस्थामा आफू पुगेको बताउनु भएको छ। दाङ देउखुरीको राप्ती गाउँपालिका 5 कालापानीमा राप्ती आधारभूत अस्पतालको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पछिल्लो पटक आफूले नराम्रोसँग धोका खाएकोले विश्वास गर्न नसकिने अवस्थामा पुगेको बताउनु भएको हो। सरकारमा जान हतारो नभएको भन्दै आफू जनताको बीचमै रमाइरहेको पनि दावी गर्नुभयो।
सरकार प्राप्तिको निम्ति कुनै हतारो पनि छैन र म असाध्यै धेरै पछिल्लोचोटि नराम्रो धोका खाएँ मैले र धोकेबाजलाई विश्वास गर्न मन पनि छैन। त्यसो भएको हुनाले जनतासँग भोलि अब अवस्था आयो भने जिम्मेवारीबाट भाग्ने कुरा त मैले गर्दिनँ, तर अहिले जनताको बीचमा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा जागरण अभियान जो चलेको छ त्यसलाई एउटा उचाइमा पुर्याउने मैले संकल्प लिएको छु।
अध्यक्ष प्रचण्डले आफू सरकारमा हुँदा र सरकारबाट बाहिरदा पनि निरन्तर जनताको पक्षमा जोडिरहेको दावी गर्नुभयो।
भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक सङ्कटबाट देशलाई राहत दिने कुरामा मैले पछिल्लो कार्यकालमा इमान्दारिता साथ सक्दो काम गरेँ। म सरकारमा हुँदा पनि, सरकारबाट बाहिर आउँदा पनि भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक विकास र समृद्धिका पक्षमा निरन्तर लडिराख्ने तपाईहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मलाई अहिले सरकार होइन, जनतासँग नै म अहिले रमाइराखेको छु।
प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 सालमा मङ्सिर 15 गते देशभर 196 आधारभूत अस्पतालको शिलान्यास गर्नुभएको थियो। उति बेला शिलान्यास भएको अस्पतालमध्ये राप्ती गाउँपालिकामा 15 बेडको अस्पताल बनेको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो।
दाङ देउखुरीको राप्ती गाउँपालिकामा आधारभूत अस्पतालको उद्घाटन गर्न आउनुभएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई स्थानीय एक किसानले पाकेको मालभोग केराको घरी उपहार दिनुभएको छ। राप्ती गाउँपालिका 7 निवासी किसान रणप्रसाद सुवेदीले पूर्व प्रधानमन्त्री प्रचण्डलाई केराको घरी उपहार दिनुभएको हो। विगत 8 वर्षदेखि सुवेदी व्यावसायिक केरा खेतीमा संलग्न हुनुहुन्छ। 25 बिघा जग्गामा उहाँले केरा खेती गर्नुभएको छ। स्थानीय उत्पादनको बजार प्रवर्धनमा मद्दत पुगोस् भनेर पूर्व प्रधानमन्त्रीलाई केराको घरी उपहार दिए उहाँले भन्नुभयो। सरकारले स्थानीय उत्पादन बढाउन अघि सारेका किसानलाई प्राथमिकतामा राखेर कार्यक्रम बनाओस् भन्ने चाहना छ। भारतबाट नेपाल वर्षेनी करोडौं मूल्यको केरा आयात हुँदै आएको छ। भारतबाट आउने केरालाई रोक्न सक्ने हो भने स्थानीय केरा उत्पादक किसानलाई फाइदा पुग्ने देखिएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ। कपिलवस्तुको बाणगंगा 2 स्थित श्री बैजलपुर जनकल्याण सामुदायिक वनले गरिब विपन्न वृद्ध एकल तथा अपाङ्गहरूलाई कम्बल वितरण गरेको छ। शनिबार वनको सभाहलमा एक कार्यक्रम आयोजना गरी 200 भन्दा बढी गरिब विपन्न वृद्ध एकल तथा अपाङ्गहरूलाई न्यानो कम्बल वितरण गरेको हो। कार्यक्रममा सब डिभिजन वन कार्यालय पिपराका प्रमुख मोहन मिश्रा, वडा नम्बर 2 का वडा अध्यक्ष विष्णुप्रसाद पौडेल लगायतले चिसोमा आवश्यकताको पहिचान गरी वडाभित्रका गरिब विपन्न ज्येष्ठ नागरिक अपाङ्गहरूको छनौट गरी उहाँहरूलाई न्यानो कम्बल वितरण गरिएको बताउँदै चिसो मौसममा स्थानीय बासिन्दाको जनजीवनमा केही सहजता ल्याउने अपेक्षा गरिएको बताउनुभयो। श्री बैजलपुर जनकल्याण सामुदायिक वनका अध्यक्ष सत्यनारायण थारूले न्यानो कम्बल वितरण गर्दै चिसोबाट वनका बच्नका लागि स्थानीय बासिन्दालाई विभिन्न सावधानी अपनाउन आग्रह गर्नुभयो। उहाँले चिसोले कमजोर व्यक्तिहरूलाई थप समस्या नपरोस् भन्ने उद्देश्यले राहत स्वरूप कम्बल वितरण गरिएको बताउँदै यस्ता कार्यक्रमलाई निरन्तरता दिने जानकारी दिनुभयो।
हामीले 2081-82 को वार्षिक कार्यक्रममा हामीले यो वृद्ध, त्यसपछि अपाङ्ग, एकल महिलाहरूलाई जाडोको समयमा कम्बल वितरण गर्ने भन्ने सोच बनाएर अहिले हामीले कम्बल वितरण गर्न गइरहेका छौँ र गरिरहेका पनि छौँ। र त्यसमा हामीले वृद्ध यो र अपाङ्ग एकललाई 181 जनालाई कम्बल वितरण गर्ने सोच बनाएको र वितरण गरिरहेका छौँ।
कार्यक्रममा संस्थाका सचिव यशोदा पाण्डे, लेखा संयोजक नहकुल शाही, अनुगमन संयोजक वंशराज थारू, बिक्री वितरण संयोजक भूमिराज कार्की, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि, बुद्धिजीवी, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो। कम्बल पाएपछि गरिब विपन्न वृद्ध एकल तथा अपाङ्ग व्यक्तिहरू खुसी हुँदै वनलाई धन्यवाद समेत दिएका थिए। वनले पछिल्लो समय विभिन्न उदाहरणीय कार्य गर्दै आएको छ। सिद्धार्थ सामाजिक विकास केन्द्रको आयोजनामा पाठेघरको जाँच सम्बन्धी स्वास्थ्य शिविर सम्पन्न भएको छ। थप समाचार अबको क्रममा।
सिद्धार्थ सामाजिक विकास केन्द्रको आयोजनामा पाठेघरको जाँच सम्बन्धी स्वास्थ्य शिविर सम्पन्न भएको छ। सिद्धार्थ सामाजिक विकास केन्द्रका अध्यक्ष सूर्यकुमारी शाहीले शिविरमा महिलाको पाठेघर सम्बन्धी समस्याको निशुल्क स्वास्थ्य परीक्षण तथा औषधि वितरण गरिएको जानकारी दिनुभयो। शिविरमा 150 जना महिलाहरूको पाठेघरको चेक जाँच गर्ने लक्ष्य रहे पनि 130 जना महिलाले सेवा लिएको जानकारी दिनुभयो। महिलाहरूमा प्रजनन स्वास्थ्य प्रति चेतनाको कमीका कारण पाठेघरमा संक्रमण भएर क्यान्सर हुने जोखिम समेत हुने भएकाले समयमै सचेतना जगाउनका लागि समेत यो शिविर सञ्चालन गरिएको उहाँले बताउनुभयो।
खास गरी सिद्धार्थ सामाजिक विकास केन्द्रको वार्षिक उत्सव अन्तर्गत यो सन्दर्भ पारेर हामीले पाठेघर चेक जाँचको कुरोलाई चाहिँ अगाडि बढाएका छौँ। गत साल पनि यही खालको पाठेघरको चेकअप गरेका थियौँ र त्यति बेला एकदमै क्रिटिकल केसहरू दुई चारवटा चाहिँ फेला परे र समयमै त्यो कुराहरू थाहा पाइसकेपछि समयमा उपचार दिदीबहिनीले पाउनुभयो र एउटा चाहिँ यस्तो प्राणघातक रोगबाट बच्न चाहिँ सफल हुनुभएको छ। त्यो उद्देश्यका साथ हामीले यसपटक पनि यही शिविर महिलाहरूको पाठेघर चेकअपको कुराहरू चाहिँ अगाडि बढायौँ।
स्वास्थ्य शिविरमा महिला तथा स्त्री रोग विशेषज्ञ डाक्टर प्रीति खरेलले महिलाहरूमा पाठेघर खस्ने, तल्लो पेट दुख्ने, ढाड दुख्ने, सेतो पानी बग्ने लगायतको समस्या भेटिएको उहाँले जानकारी दिनुभयो।
यहाँ चाहिँ अब आज हेर्दाखेरि धेरै जसो बिरामीहरू त पाठेघरको यो फोहोरो पानीहरू बग्ने, सेतो पानीहरू बग्ने भनेर आउनुभएको छ। अनि कतिपयले तल्लो पेटहरू दुख्ने समस्या, धेरै जसो त्यही फोहोरो पानी नै बग्ने भनेर आउनु। पाठेघरको मुखको यो हामीले पानी जाँचहरू गरेको हो, जसलाई हामीले स्क्रिनिङ टेस्ट भनिन्छ। त्यसमा चाहिँ त्यस्तो नराम्रो रिपोर्टहरू अहिलेसम्म कुनै पनि छैन। आङ खसेको बिरामीहरू चाहिँ दुईजना चाहिँ देखिनु भएको छ। अरू त्यस्तो जटिल समस्या भएकोहरू चाहिँ देखिनु भएको छैन।
संस्थाका कोषाध्यक्ष शोभा आचार्य, सदस्य इन्दिरा भट्टराईले संस्थाको वार्षिक उत्सवको अवसरमा गत वर्षदेखि नै शिविरको आयोजना गर्दै आएको बताउँदै अगाडि भन्नुभयो।
वार्षिक उत्सवको शुभ अवसर पारेर यो सिद्धार्थ सामाजिक विकास केन्द्रले गत वर्ष पनि यो बाणगङ्गा नगरपालिकाभित्र अवस्थित महिलाहरूको पाठेघरको चेक जाँच सम्बन्धीको शिविरको आयोजना गरेको थियो भने यस वर्ष पनि यो कपिलवस्तु जिल्लामा रहेका महिलाहरूको चाहिँ पाठेघरको चेक जाँच सम्बन्धी चाहिँ शिविरको आयोजना गरेको छ र यो शिविरको लागि चाहिँ सिद्धार्थ सामाजिक विकास केन्द्रले आयोजना गरेको छ भने कपिलवस्तु सामुदायिक अस्पताल र यो कपिलवस्तु सिटी एन्ड डायग्नोस्टिक सेन्टरको चाहिँ सहकार्यमा चाहिँ यो शिविर सञ्चालन गरिएको छ।
अहिलेको महिलाहरूको एकदमै जल्दो बल्दो समस्या भनेको पाठेघरकै नै भएको देखिएको हुनाले हामीले यो शिविर सञ्चालन गर्न गइरहेका हौँ र महिलाहरूलाई त्यस्तो अप्ठ्यारो अवस्था आएको छ कि होइन, कस्तो छ, अब अप्ठ्यारो छ भने रिफर गरेर उहाँहरूलाई सम्बन्धित ठाउँमा हामीले पुर्याउँछौँ र औषधि उपचार पनि हामीले उहाँहरूलाई गराउन सहयोग पुर्याउँछौँ।
यस्ता शिविरमा निशुल्क रूपमा पाठेघरको चेक जाँच गराउन पाउँदा स्थानीय महिला हर्षित भएका छन्।
हामी कतिपय महिला दिदीबहिनीहरूले पनि आफूमा भएको पाठेघर सम्बन्धी रोगहरू चाहिँ भन्न लाज मान्ने र लुकाएर राखेको अवस्था छ र यस्तो निःशुल्क रूपमा चाहिँ पाठेघर सम्बन्धी शिविरहरू, स्वास्थ्य शिविरहरू आयोजना गर्ने भने के अरे लुकाएर राखेको दिदीबहिनीहरूलाई पनि निर्धक्क साथमा आएर चेक जाँच गर्ने एउटा हौसला पनि बढ्ने र साथै सहयोग पनि पुग्ने देखेको छु मैले।
हामी महिलाहरू सबैले चेक गरौँ, बेला बेलामा महिलाहरूलाई समस्या परेका आफ्नो यस्तो अवसर आएको नगुमाऊँ भनेर हामी सबै चेक गर्न यहाँ उपस्थित भएका छौँ।
कपिलवस्तु सामुदायिक अस्पताल र Kapilvastu city and diagnostic centre बाणगंगाको सहकार्यमा शिविर सम्पन्न भएको हो। महिला तथा स्त्री रोग विशेषज्ञ डाक्टर प्रीति खरेल, डाक्टर प्रशान्त आचार्य र परिवार नियोजन संघ कार्यालय कपिलवस्तुका स्टाफ नर्स रिता लामिछानेको टोलीले शिविरमा चेक जाँच गरेको हो। शीतलहरसँगै जाडो बढ्दै गएपछि कपिलवस्तुको महाराजगञ्ज नगरपालिका वडा नम्बर 10 हरदौनामा 300 विपन्न परिवारलाई सिरक बाँडिएको छ। पूर्व मन्त्री तथा सांसद सुरेन्द्र राज आचार्यको पहलमा सूर्य ज्योति लाइफ इन्सुरेन्स कम्पनीले सीमावर्ती क्षेत्र हरदौनामा सिरक बाँडेको हो। सो सिरक बाँडेको हो। सांसद आचार्य, महाराजगञ्ज नगरपालिकाका मेयर अब्दुल कलाम, उपमेयर रीता कुमारी चौधरी, इन्सुरेन्स कम्पनीका प्रदेश प्रमुख Sushil Chapagain, chief agency manager भरत प्रसाई, वडाध्यक्ष शैलेन्द्र कुमार चौधरीले विपन्न परिवारलाई कम्बल हस्तान्तरण गर्नुभएको थियो। सो अवसरमा सांसद आचार्यले जाडोयाममा सीमा क्षेत्रमा रहेका विपन्न नागरिकलाई सहजताका लागि आफूले गरेको आग्रह अनुसार बीमा कम्पनीले सिरक बाँडेको बताउनुभयो। उहाँले आफूले आफ्नो क्षेत्रको जनतासँग गरेका बाचा अनुसार काम अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले प्रदेश र पालिकाले समेत जनतालाई प्रत्यक्ष लाभ हुने किसिमको काम गर्न नगरपालिकालाई आग्रह गर्नुभयो। सो अवसरमा बीमा कम्पनीका प्रदेश प्रमुख चापागाईले सामाजिक उत्तरदायित्व अन्तर्गत बीमा कम्पनीले यो काम गरेको बताउनुभयो। उहाँले सीमा क्षेत्रका विपन्न परिवारलाई केही भए पनि मद्दत गर्न पाएकोमा आफूलाई निकै खुसी लागेको बताउनुभयो। उहाँले आफ्नो बीमा कम्पनीले यस्ता कार्य आगामी दिनमा पनि गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। बाणगंगा नदी कटानबाट जिल्लामा सबैभन्दा पीडित बनेको हरदौनामा रहेको विपन्न परिवारलाई जाडोयाममा सिरक बाँडिएकोमा विपन्न परिवार हर्षित बनेका छन्। वडा अध्यक्ष चौधरीले आफ्नो वडाका विपन्न परिवारलाई सिरक बाँडिएकोमा आभार व्यक्त गर्नुभयो। बुटवलबाट लुम्बिनीका लागि सिधा बस सञ्चालन भएको छ। पश्चिम नेपाल बस व्यवसायी प्रालीले बुटवलबाट तिलोत्तमा भैरहवा हुँदै बुद्ध जन्मस्थल लुम्बिनीसम्म सिधा बस सञ्चालनमा ल्याएको हो। सार्वजनिक यातायात प्रयोगकर्ताहरूले बिहानको समयमा अब एउटै बसमा बुटवलबाट लुम्बिनीसम्म पुग्न सक्नेछन्। यसअघि लुम्बिनी जान भैरहवासम्म एउटा बसमा गएर त्यहाँबाट अर्को बस चढ्नुपर्ने झन्झट गर्नु पर्दथ्यो। सिधा बस चलेपछि बुटवलबाट लुम्बिनी घुम्न जानेहरूको लागि पनि सहज भएको छ। साथै नियमित ओहोर दोहोर गर्ने शिक्षक कर्मचारीहरूलाई पनि सजिलो हुने भएको छ। नेपालको प्रमुख सहर मध्ये एक बुटवल र अन्तर्राष्ट्रिय पर्यटकीय गन्तव्य लुम्बिनी रूपन्देही जिल्लामै पर्दछ। बुटवलबाट लुम्बिनीको दूरी 42 किलोमिटर रहेको छ। तर एउटै जिल्लाका दुई महत्त्वपूर्ण ठाउँलाई सिधा सार्वजनिक यातायातले जोडेको थिएन। बुटवलबाट लुम्बिनी सिधा सार्वजनिक यातायात सञ्चालन गर्नुपर्छ भन्ने आवाज बेला बेलामा उठिरहेको थियो। सिधा बस सञ्चालन भएपछि अब बुटवल र लुम्बिनीमा पर्यटकीय ओहोर दोहोर बढ्ने आशा गरिएको छ। ललितपुरको जावलाखेलमा रहेको डीएभी सुशील केडिया विश्व भारतीय स्कुलको आयोजनामा आइतबारदेखि इन्डो नेपाल T20 cricket प्रतियोगिता सुरु हुँदैछ। माघ 18 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 6 टोलीको सहभागिता रहने आयोजकले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। प्रतियोगितामा 16 वर्षमुनिका र कक्षा 10 सम्म अध्ययनरत विद्यार्थीले सहभागिता जनाउन पाउनेछन्। लिग कम नकआउटका आधारमा खेलाइने प्रतियोगिताका सबै खेल तल्लो मुलपानी क्रिकेट मैदानमा हुनेछ। प्रतियोगितामा Excellent Cricket Centre, Bolpur Youth Town, West Bengal Great Himalayan Cricket Academy, DAV Cricket Academy, Nexus Cricket Academy र एन्जलस स्पोर्ट एकाडेमीको सहभागिता रहनेछ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सरकारमा जान धोकेबाजलाई विश्वास गर्न मन नभएको माओवादी अध्यक्ष प्रचण्डको भनाई। दाङको सिसनियामा 15 शैय्याको राप्ती आधारभूत अस्पतालको शिलान्यास। श्री बैजलपुर जनकल्याण सामुदायिक वनद्वारा गरिब विपन्न वृद्ध एकल तथा अपङ्गहरूलाई कम्बल वितरण। न्यानो कम्बल पाएपछि गरिब विपन्न व्यक्तिहरू हर्षित। बाणगंगामा पाठेघर सम्बन्धी निशुल्क स्वास्थ्य शिविरमा 130 जनाले लिए सेवा। शिविरमा निशुल्क स्वास्थ्य परीक्षण तथा औषधि वितरण गरियो। बाणगंगा नदी कटानबाट पीडित बनेका हरदौनाका 300 विपन्न परिवारलाई सिरक उपहार। जनतालाई प्रत्यक्ष लाभ हुने किसिमको काम गर्न नगरपालिकालाई सांसद आचार्यको आग्रह। र Indo Nepal T20 academy cricket प्रतियोगिता आइतबारदेखि सुरु। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।